नमस्कार साथीहरू, तपाईलाई आइपिओ त पर्यो, अब के गर्ने होला भन्ने सोचमा हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ मैले 6वटा आइपिओ चाहिँ के गर्ने त, कि होल्ड गर्ने कि सेल गर्ने कि बरु बाई गर्ने कि पछिसम्म लङ टर्मको लागि राख्ने कि पछि लङ टर्मको लागि राम्रो हुँदैन कि भन्ने विषयमा चाहिँ मैले 6वटा कम्पनी चाहिँ चर्चा गर्न गइरहेको छु। सो फाइनली तपाईहरुको लागि चाहिँ नेस्टो, जाल्पा भयो, आरयुएलबी, इमर्जिङ नेपाल, ग्रिन भेन्चर्स र बलिफीलाई पनि समावेश गरेको छु। सो यी कम्पनीहरू के गर्ने होला त भन्ने र चाहिँ एकदम जिज्ञासा हुन चाहनुहुन्छ भने फाइनली मैले चाहिँ आफ्नो व्यक्तिगत प्रेडिक्ट अनुसार चाहिँ यो कम्पनी चाहिँ यतिसम्म जान सक्छ, यो कम्पनी चाहिँ भर्सक लङ टर्मको लागि राख्ने, के गर्ने कुन गर्ने भन्न चाहिँ भिडियो अन्तसम्म हेर्नै पर्छ। सो मैले चाहिँ सुरुदानमा चाहिँ मैले तपाईहरुको लागि चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट रोल भने अहिले आइपिओ मध्येमा पनि सबैभन्दा अलिकति अलिक गम्भीर हेर्ने हो भने चाहिँ यहाँ हामीले ग्रिन भेन्चर्स लिमिटेडलाई चाहिँ हेर्नुपर्ने हुन्छ। किनकि एकदमै साथीहरूले मलाई क्वेसन चाहिँ गर्नुभएको थियो, सर के हो एक हप्ता पनि भएको छैन, हो न भने हो नि त हैन, 1 2 3 4 दिन, आज लगायत 5 दिन है, 5 दिनमा यस्तो हान्छ र भनेर चाहिँ मलाई धेरै साथीहरूले चाहिँ सोध्नु भएको थियो। सो कति साथीहरूले चाहिँ एकदमै 5000 3000सम्म जान्छ भनेर अलिकति दाज्नु पनि भएको थियो। र ग्रिन भेन्चर्सले चाहिँ यो हाइड्रो सेक्टरको चाहिँ यो र बलेफी चाहिँ सेम रेन्जकै हुन् जस्तो लाग्छ मलाई चाहिँ है। बलेफीले पनि यस्तै गर्ला कि भन्ने चाहिँ सोध्छ, त म अब अहिले बलेफीको पालोमा म भनिहाल्छु हैन। सो यो ग्रिन भेन्चर्सको चाहिँ अब चाहिँ मैले आज चाहिँ एउटा बेच्ने सङ्केत चाहिँ दिइसकेको थिएँ, मैले आज चाहिँ बेच्ने है भनेर चाहिँ अलरेडी मैले चाहिँ लगभग यो 400 लगभग यही सेक्टरतिरै मैले भनिदिएको थिएँ है। तपाईँहरूले कतिले मान्नुभयो 430तिर समथिङ, यो 425 421तिर चाहिँ भर्सक सेलै भनेर चाहिँ मैले आज भनिदिएको थिएँ। जस जसले मेरो लाइभ हेर्नुहुन्छ उहाँहरूले चाहिँ अलरेडी थाहा हुनुहुन्छ, जस जस लाइभ हाम्रो मैले पेजमा पनि अलरेडी मैले चाहिँ लेखिसकेको थिएँ सेल गर्नु है भनेर चाहिँ भनिसकेको थिएँ। सो जिबिएलको चाहिँ अब आज बेच्ने, आज चाहिँ बेच्नु भएन, जस जसले चाहिँ आज चाहिँ बेच्न सक्नु भएन, अब भोलि के हुन्छ त? यस्तो बेलामा चाहिँ के हुन सक्छ भने ग्रिन भेन्चर्सको चाहिँ के हुन चाहिँ सक्छ भने हामीले चाहिँ लङ टर्मको लागि चाहिँ त्यति उपयुक्त चाहिँ देख्दिनँ। तर हुन त यहाँ प्रमोटर र तपाईँको पब्लिक हेर्ने हो भने त एकदम प्रमोटर त 80% छ, एकदम यो कम्पनीमा चाहिँ एउटा भरोसा छ है, यो कम्पनी नजाने होइन, जान सक्छ, राम्रो हुनसक्छ। अहिले त अहिलेको तुलनामा हेर्ने हो भने चाहिँ आइपिओलाई चाहिँ होल्ड गर्न चाहिँ भर्सक नगरौँ न जस्तो लाग्छ मलाई। पछि राम्रो देला, नराम्रो दिन दिँदैन भन्न सकिँदैन, राम्रो हुनसक्छ एकदमै, पछि अब राम्रो कमाएर राम्रो प्रतिफल निकाल्न पनि सक्छ। तर अहिलेको सिचुएसन हेर्ने हो भने चाहिँ भर्सक यसलाई बेचेर चाहिँ अझै तल आउने सम्भावना चाहिँ देख्छु है। भोलि अब हल्का अब आज बेचेका 450सम्म चाहिँ जानु पो पर्ने हो कि जस्तो मेरो प्रेडिक्ट छ है, 400 450सम्म चाहिँ गएर चाहिँ तल आउने खालको जस्तो लागिरहेको थियो मलाई होइन। सो भएन, तर अब आज जसले किन्नु भएको छ उहाँहरूले चाहिँ चलखेल गरेर हल्का माथि बढाउन सक्छ होला। तर आज बेच्नु भनेको 450मा बेच्नु अथवा 430मा बेच्नु भनेको त्यति नराम्रो रकम चाहिँ होइन जस्तो लाग्छ। सो ग्रिन भेन्चर्सलाई चाहिँ भर्सक तपाईँसँग छ भने भोलि अब भोलिका दिनमा चाहिँ हेरेर है, भोलिको दिनमा चाहिँ यसो हेरेर चाहिँ के गर्ने त भन्दाखेरि भर्सक अब मैले चाहिँ राम्रो अलिकति भोलि यदि भोलि मार्केट माथि गयो भने पनि धेरै माथिसम्म चाहिँ भर्सक लोभ नगर्नु होला, भर्सक सेलै गरिदिनु होला भन्छु म चाहिँ ग्रिन भेन्चर्सको लागि। र अर्को तपाईँको लागि चाहिँ मैले ग्रिन भेन्चर्सलाई चाहिँ यति नै भने भर्सक सेलै गरेकै ठिक जस्तो लाग्छ मेरो व्यक्तिगत हेर्ने भने। र धेरै साथीहरूले चाहिँ नेस्टोको सोधिराख्नुहुन्छ मलाई चाहिँ, नेस्टोको चाहिँ के गर्ने होला भनेर चाहिँ सोधिराख्नु हुन्छ। नेस्टो मैले चाहिँ भर्सक सबैजना साथीलाई मैले यसको बेच्ने पनि अलरेडी भनिदिइसकेको थिएँ। अब अहिले भर्सक मैले चाहिँ बेच्नु भनेर त्यति साह्रो फोर्स चाहिँ गरेको छैन, भर्सक लङ टर्ममै राखौँ न त भनेर चाहिँ मैले कति साथीहरूलाई चाहिँ सुझाव चाहिँ दिएको छ। अहिले 2651 छ, 2800सम्ममा त मैले 2850सम्म त बेच्नु भनेरै भनेको थिएँ। अब 2850 2900मा गएको पनि कम्पनी थियो, त्यसकै भोलिपल्ट 3000 पनि गएको कम्पनी हो यो, हामीलाई थाहा छ होइन, 3000 गएको थियो यो। सो मैले बेचिदिनु भनेकै थिएँ, अब बेचिदिनु, अब कतिले बेच्नुभयो कतिले मान्नु भएन। तर हेर्नु त 3000मा बेचेर 2600 भनेको 3000 चोखो पनि कमाउनै भयो भनिन्छ नि त होइन। 2500 3000 लगभग कमाउनु भनेको नि सानो रकम त होइन हेर्ने हो भने है। अब के गर्नुहुन्छ तपाईँले नि हुन्छ, अब अझै घट्ला कि भन्ने सोचमा हुनुहुन्छ होला पक्कै पनि होइन, अझै घट्ला कि। अस्ति मैले भनिसकेको थिएँ यसको चलखेल भएको थियो है, यहाँ हल्का अलिकति हाइप गएको थियो। भर्सक यो चाहिँ म चाहिँ के देख्छु भने अलिकति अहिले बेचिदिँदै बेटर हुन्छ जस्तो पनि लाग्छ, अझै अलिकति तल आउला कि नत्र यही साइड वेजमै जाला कि। यदि अब भोलि मार्केट हेर्नु होइन, अब भोलि चाहिँ ग्रिन क्यान्डल बन्छ कि फेरि अझै कमै अझै तलै झर्न सक्छ कि भन्ने सोचमा हुनुहुन्छ भने, अथवा तपाईँलाई चाहिँ ओहो नाइ म चाहिँ अब यसलाई लङ टर्मको लागि चाहिँ के गर्नु, अब होस् म त्यो रिस्क लिँदिनँ, अब रिस्क त लिनै पर्ने हुन्छ तपाईँले होइन। सो रिस्क त तपाईँ के हुन्छ, अब रिस्कमा लिने हो भने चाहिँ अब म चाहिँ के गर्ने त अब भनेर सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अब चाहिँ के गर्नु भनेर चाहिँ तपाईँलाई त्यस्तो फिल लाग्छ भने भर्सक तपाईँलाई चाहिँ डर मर्दो लाग्छ भने जब 1000 रुपियाँ त हो भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने चाहिँ लङ टर्मको लागि राख्न पनि सक्नुहुन्छ है, लङ टर्मको लागि राख्न सक्नुहुन्छ। कति साथीहरूले चाहिँ यहाँ अब 3000 3100 3200 गएर चाहिँ सल्टाएर चाहिँ अब अझै तल आओस् भनेर चाहिँ पर्खिनु भएको छ है, त्यस्तै गर्न सक्नुहुन्छ जस्तो पनि लाग्छ। त्यो चाहिँ अब तपाईँमा भर पर्छ। म भएको भए चाहिँ अस्ति नै सेल गरिहाल्थेँ, नत्र त तपाईँलाई लाग्छ भने होल्ड गर्दा कस्तो होला भनेर चाहिँ सोच्नु पनि हुन्छ नि त, कि के गरौँ होल्ड गरिदिउँ कि पछि राम्रो देला कि नदेला भनिन्छ। सो पछि मलाई चाहिँ यसले चाहिँ राम्रो दिन्छ जस्तो लाग्छ, मलाई चाहिँ पछि एकदमै राम्रो फाइदा देला कि जस्तो लाग्छ। सो फाइनली भर्सक तपाईँले चाहिँ लङ टर्मको लागि भए पनि सोच्न चाहिँ सक्नुहुन्छ यो नेस्टोलाई चाहिँ है। ग्रिन भेन्चर्सलाई चाहिँ भर्सक नसोच्नुहोस् लङ टर्मको लागि भनेर चाहिँ भन्छु। र धेरै कुराहरू साथीहरूको चाहिँ अब जाल्पाको पनि किन नबढेको होला, किन नबढेको होला, धेरै साथीहरूले किन बढ्दै बढ्दैन, किन बढ्दै बढ्दैन, यसको बेच्ने टाइम कहिले हो, अहिले तत्कालीन बेच्ने टाइम चाहिँ त्यति साह्रो देखिएको छैन पनि पक्कै पनि होइन। सो यसले पनि हल्का अलिकति हाइप हान्छ, बिस्तारै बिस्तारै जान्छ र फेरि यो पनि झर्न चाहिँ झर्दैन भनिँदैन हो। अब चाहिँ गिरावट आउँछ है, गिरावट आउँछ अनि बेचिदिनु भनिन्छ। सो फाइनली यो साथीहरूले, कति साथीहरूले त 400मा पनि सडाइदिनै खोज्नु भएको थियो, कतिजनाले त बेच्नु पनि भयो होला। सो अलिकति प्रतीक्षा गर्नुपर्ने हुन्छ। अब जाल्पाको पनि कहिले बेच्ने भनेर चाहिँ म भनिदिनेछु पक्कै पनि। जसरी आज चाहिँ ग्रिन भेन्चर्सको एउटा सेलिङ प्रेसर देखेर चाहिँ हल्का बेच्नुपर्ने अवस्था पो छ कि भनेर मैले जसरी भने त्यसरी नै जाल्पाको पनि तपाईँलाई चाहिँ अवेरनेस गराउँछु, हामीसँगै जोडिए चाहिँ राख्नु होला। सो जाल्पाको लङ टर्मको लागि पनि ठिकै छ है, not bad भन्छु, राम्रै छ, नराम्रो चाहिँ हुँदैन। यसले पनि अलिकति माथि देला कि 1200 समथिङ 1300 1500सम्म पछि जान सक्छ कि, यसले पनि राम्रो डिभिडेन्ड दिला कि भन्ने सकिन्छ। तर मैले भने नेस्टोसँग चाहिँ जाल्पालाई चाहिँ अलिकति कम्पेयर चाहिँ नगरेकै ठिक जस्तो लाग्छ। सो अब आरयुएलबीको चाहिँ के गर्ने होला भनेर चाहिँ सोच्नु, एकदमै आरयुएलबीको चाहिँ हाम्रो मैले चाहिँ आरयुएलबीको चाहिँ अब के गर्ने होला भनेर चाहिँ अलिकति धेरै सोचिराख्नु भएको छ भने यो पनि अब मलाई चाहिँ एकदमै सेकेन्डमा चाहिँ मैले यसलाई रोजेको थिएँ, यो कम्पनी चाहिँ सेकेन्डमा आउला कि भनेर चाहिँ आरयुएलबीको सोचेको थिएँ। प्रमोटर होल्डिङ हेर्ने भने 67.31% छ, राम्रो प्रमोटर होल्डिङ छ भनेको मतलब यो कम्पनीले चाहिँ केही गर्ला कि भन्ने छ, नहुने होइन, यसले पनि राम्रै गर्छ। कति साथीहरूले बेच्नु, मैले यसको बेच्ने बेलामा पनि मैले अलरेडी भनेको अवस्था छ, मैले जुनै पनि आइपिओ चाहिँ म छु है, म बेच्ने बेलामा म छु भनेर चाहिँ अलरेडी भनिसकेको हुन्छु। तपाईँहरूले त्यो मान्नु नमान्नु यस्तै हो। नेस्टोको पनि यस्तै भएर चाहिँ तल आउला एउटा सम्भावना चाहिँ नदेखिने होइन, देखिन सक्छ, त्यो रिस्क चाहिँ तपाईँको हो होइन। तर लङ टर्मको लागि चाहिँ के गर्ने भनेर चाहिँ अझै सोच्दै हुनुहुन्छ भने चाहिँ यो लङ टर्मको लागि चाहिँ मैले भनिसकेँ, लङ टर्मको लागि पनि एकदमै राम्रो हो, यसले एकदमै राम्रो प्रतिफल दिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। सो तपाईँले चाहिँ राष्ट्र उत्थानलाई चाहिँ लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने हो अब त यहाँ बेच्नुपर्ने थियो बेचिनँ, अब यहाँ बेचौँला फेरि बढ्ला भन्ने सोचमा त्यस्तो दोधारमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ होल्डै गर्नुहोस् र लङ टर्मको लागि सोचिदिनुहोस्। 1000 रुपियाँ त हो, तपाईँ सोच्ने त्यो सोच्नु पऱ्यो क्या, यो यसको प्रतिफल अहिले लोभ नहेर्नुहोस् भन्छु म चाहिँ। जस्तै नेस्टोको हेर्नेमा 30,000 पुगिसक्यो, आमामा 1000 हालेको 30,000 भने त्यो खुसी ठिक छ, परो तपाईँ लकी हो, तर हुन त रियालिटी त्यो नपरेको भए पनि 1000 रुपियाँ हो नि त। अहिले कति कम्पनीहरू तपाईँको पर्दै परेन, तपाईँको 1000 रुपियाँ हो, फेरि 1000 रुपियाँ त हालेको हो भने त्यो सोच्नु पऱ्यो क्या तपाईँले चाहिँ। लङ टर्मको लागि हाल्नु हो भने चाहिँ राम्रो प्रतिफल चाहिँ पाउनुहुन्छ। त्यति साह्रो लोभ अहिलेको यो सानोतिनो करेक्सनले गर्दाखेरि चाहिँ त्यति साह्रो डराउनु चाहिँ भएन। लङ टर्मको लागि आरयुएलबी पनि बेस्टै हुन्छ जस्तो लाग्छ। सो फाइनल तपाईँलाई चाहिँ मैले आरयुएलबीलाई पनि भर्सक होल्डै गर्नुहोस् न भनेर चाहिँ मैले भन्न गएको छु। सो अब तपाईँको इमर्जिङको चाहिँ के गर्ने हो, इमर्जिङको पनि मैले अलरेडी भनेको थिएँ र धेरै साथीहरूले यो मैले आइपिओहरूको चाहिँ यहाँ यही सेल गरिदिने अवस्था भनेर चाहिँ यहीँ हामीले हानिसकेँ। दोस्रोचोटिमा पनि मैले लु बेचिदिउँ है भनेको थिएँ, किनकि यो इमर्जिङ नेपालको पनि त्यस्तै त्यस्तै सिचुएसनै छ। अलिकति त्यति साह्रो इमर्जिङ नेपाललाई चाहिँ हामीले चाहिँ अब त्यति राम्रो चाहिँ मानिएको थिएन होइन। यसले चाहिँ मलाई भर्सक इमर्जिङ नेपालले यति साह्रो हाई चाहिँ जान्छ जस्तो चाहिँ लागिरहेको थिएन, तर भर्सक एउटा राम्रो देखाइरहेछ। तर प्रमोटर होल्डिङ चाहिँ यसको 90% छ, त्यही हेरेकन पनि एकदमै राम्रो लाग्छ मलाई। यो इन्भेस्टमेन्ट सेक्टर भएको कारणले गर्दा पनि यसले चाहिँ केही गर्ला कि भनिन्छ। सो फाइनली अब तपाईँले बेच्न ढिला गर्नुभयो, अब इमर्जिङ नेपालको चाहिँ लगभग यो 1200 1400सम्म गएको कम्पनी चाहिँ अब 800मा बेच्छु बेच्दिनँ कि अझै तल जान्छ भन्ने सोचमा हुनुहुन्छ भने डेफिनेटली जान सक्छ, नजान सक्ने होइन। तर अहिले रेगुलर 1 2 3 4 5 6 7 8 दिन होइन, एक हप्तै लगभग साइडवेजमा गएको छ। यस्तो कम्पनीहरूलाई चाहिँ अब चाहिँ अब हेर्नु न, अब मार्केट अब बढ्ला कि मान्छेहरूले चाहिँ आएर चाहिँ हल्का बढ्छ, भर्सक 1000 रुपियाँको मैले पनि यसलाई यही भने यसलाई पनि भर्सक बेच्नुभन्दा पनि भर्सक होल्डै गर्नु न भनेर चाहिँ अलिकति म सुझाव चाहिँ दिन चाहन्छु। अलिकति त्यही भन्छु इमर्जिङ नेपाल, किनकि प्रमोटर होल्डिङ दह्रो छ, यसले राम्रो देखाला भन्छ। सो बलेफी चाहिँ अब कहिले आउँछ के हुन्छ भनेर चाहिँ एकदमै साथीहरूले चाहिँ सोधिराख्नु भएको थियो। बलेफीको त छैन यहाँ पक्कै पनि होइन। सो बलेफीलाई चाहिँ मैले के भन्छु भने बलेफी पनि एउटा चाहिँ बलेफी र इमर्जिङलाई चाहिँ इमर्जिङ भनेको छु। ग्रिन भेन्चर्स चाहिँ उस्तै उस्तै ड्याङका मुला हुन् भने जस्तै, एउटै ड्याङका साथी हुन् भने जस्तै हुन्छ नि कहिलेकाहीँ है, तँ पनि उही ड्याङको भने जस्तो ग्रिन भेन्चर्स र हाम्रो बलेफीलाई चाहिँ दाँच्न चाहिँ मिल्छ है, अलिअलि मिल्ने टाइपकै छन् दुईजना, दुईजना अहिले विकली चाहिँ विक छन्, एकदम कमजोर चाहिँ। ऋण यो बलेफीले पनि ऋणै एउटा राम्रो फन्डामेन्टल त्यति साह्रो राम्रो सन्तुष्टि छैन, ग्रिन भेन्चर्सको पनि सन्तुष्टि चाहिँ छैन। सो यी कम्पनीहरू चाहिँ भर्सक यस्तै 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 पालि आउँछन्, यस्तै यस्तैमा लगभग 400 500 600 700 त्यस्तै एभरेजमा आउँछ। धेरै आशय गर्नु भएन, कहिलेकाहीँ चाहिँ नसोचेको काम एकदम हुन्छ नि, कसैले चाहिँ हुत्याएर पुऱ्याइदिन पनि सक्छन् कि, त्यो चाहिँ अब हामीले चाहिँ त्यही भएर लाइभ हेर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले बारम्बार भनिसकेको हुन्छु। सो फाइनल तपाईँहरूले पनि यो बलेफीलाई चाहिँ लङ टर्म, मलाई बलेफीको परेको छ लङ टर्म राख्छु भनेर चाहिँ नसोच्नु, घाटा हुन्छ त्यसरी। ग्रिन भेन्चर्सको पनि फाइदा हुँदैन है लङ टर्मको लागि सोध्छु भने, आइपिओ पर्नु फाइदा त फाइदै हुन्छ वास्तवमा, तर अझै माथिमा गएर बेचेर अझै तलमा किन्ने सोच्नु चाहिँ त्यो एउटा बुद्धिमानी हो कि जस्तो लाग्छ। सो नेस्डो बरु भर्सक नेस्डो र आरयुएलबी यी यस्ता कम्पनीहरू चाहिँ भर्सक लङ टर्मको लागि सोध्छु भन्दा पनि फाइदा भयो, तर हाम्रो भनेको त यी हाइड्रो सेक्टरका यी हाइड्रो सेक्टरहरूको चाहिँ भर्सक लङ टर्मको लागि चाहिँ राम्रो हुँदैन पनि पक्कै पनि। सो यो भिडियो हेरेर चाहिँ तपाईँले केही न केही चाहिँ थाहा पाउनु भयो होला, ओहो अब चाहिँ म चाहिँ यस्तै गर्नु पर्ने रहेछ है, अब चाहिँ बेच्न खोज्दै थिएँ यो भिडियो हेरेर चाहिँ बेच्दिनँ भन्ने सोचमा हुनुहुन्छ पनि होला कतिजना साथीहरू। त्यही भएर ग्रिन भेन्चर्सको चाहिँ बरु यसो अलिकति अब आज भने त मैले 40-50 रुपियाँ 100 रुपियाँ यस्तो चलखेल त हुनसक्छ त पक्कै पनि, तर त्यतिमा चाहिँ अब डराउनु चाहिँ भएन भन्छु, त्यति साह्रो उयो चाहिँ गर्नु भएन भन्छु। सो फाइनली सबैजना साथीलाई thank you so much. यदि नयाँ हुनुहुन्छ भने यस्तै तपाईँलाई चाहिँ आइपिओ सम्बन्धी रिलेटेड, तपाईँलाई चाहिँ टेक्निकल एनालाइसिस सम्बन्धी रिलेटेड स्टकहरूको बारेमा चाहिँ जान्ने इच्छा छ भने फाइनली तपाईँहरूले चाहिँ मसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीलाई चाहिँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्न र चाहिँ हेर्न सक्नुहुन्छ। So thank you so much for watching.